चाहिँ निकै नै यहाँ कटान गरेको हुनाले जनताको घरहरू जोगाउनको लागि मेयर साहबले आह्वान गर्नुभयो अनुसार नै आज यहाँ बृहत रूपमा चाहिँ श्रमदान भइरहेको छ। काम भइरहेको छ सबैजना। दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 13 स्थित यो सूर्य मार्गमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ निरन्तर रूपमा परेको अविरल वर्षाका कारण यो सूर्य मार्ग एरियामा चाहिँ क्षति पुर्याएको हुनाले, यो बाढीले क्षति पुर्याएको हुनाले यहाँ चाहिँ आज बृहत श्रमदान भइरहेको छ। तसर्थ आज चाहिँ यहाँ चाहिँ एकदमै यहाँ श्रमदान भइरहेको छ। हेर्नुहोला, गेबिङ तार जाली यहाँनिर बनाउँदै हुनुहुन्छ। उहाँहरू सबैले मेहनतका साथ बनाउँदै हुनुहुन्छ, आफ्नो जिम्मेवारी वहन गर्दै हुनुहुन्छ। हेर्नुहोला, तार जाली लगाएर चाहिँ यहाँ जनताको घरहरूलाई सेभ गर्नको लागि चाहिँ उहाँहरू यसरी चाहिँ आफ्नो जिम्मेवारी वहन गर्दै हुनुहुन्छ। हेर्नुहोला, यहाँबाट नै सुरु भएको छ गेबिङ लाउनुको लागि बृहत श्रमदान भइरहेको छ। हेर्नुहोला। नमस्कार नमस्कार। उल्टा आयो? ए पन्जा उल्टो परेछ है। सबैजना चाहिँ यसरी आफ्नो जिम्मेवारी वहन गर्दै हुनुहुन्छ। हेर्नुहोला, उल्टो पन्जा भएन, यसलाई बुढीबाट लगाइदिनु।
यसो गर, यताबाट लु।
हाम्रो सीता दिदी है, सबैजना यसरी काम गर्दै हुनुहुन्छ। जोरा जोरा ल, यसरी भइरहेछ बृहत श्रमदान चाहिँ। अब पर खिच्दै खिच्दै जानुभयो। ए जाली आउँदैछ, जाली एकैछिन ल है, यता जाली पनि ल्याउँदै हुनुहुन्छ। हेर्नु होला। ल ल ल ल ल ल ल जाली। अध्यक्षज्यू नमस्कार, अहिले भेट्छु। ल ल आयो। यसरी सबैजनाले हेर्नु है। नमस्कार। बृहत श्रमदान भइरहेको छ। नमस्कार नमस्कार नमस्कार।
हेरेर आउनुभयो, काम पनि सघाएर आउनुभयो। बिचरा खुट्टा त्यस्तो बिचरा।
ए उता उता एकछिन लाग्छ होला, एकछिन तार जाली, तार जाली, एकछिन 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 है।
वडा अध्यक्षलाई बोलाउ।
नमस्कार बिनाजु।
वडा अध्यक्ष घर त उही त हो।
ए आमामामा खतरा ढुङ्गा। ल है, यता पनि नमस्कार नमस्कार। हजुर।
ए सोल्टिनी, मेरो सोल्टिनी नमस्कार। आम्मा म खतरा ढुङ्गा म खतरा ढुङ्गा लाँदै हुनुहुन्छ उहाँहरू।
यो त आधी मात्र भएको, अहिले दिउँसो दिउँसो कति आउँछ आउँछ।
म नि खानेकुरा
खतरा ढुङ्गाहरू उसाल्दै हुनुहुन्छ।
लुङटाक आयो ढुङ्गाहरू।
जय श्रमदान, जय श्रमदान सबैजनालाई नमस्ते नमस्ते।
अलिकति जान्छु है।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार। यसरी यहाँ खतरा भइरहेछ है श्रमदान यहाँनिर। सर नमस्कार। यता लड्ने हो कि है?
ए अँ यता यसो हेर्नुपर्छ होला है।
ओइ भत्किसकेको रहेछ। सर नजानु नजानु, उयो भएको छ सर। सर त्यहाँ उयो भएको छ, पहिरो जाँदैछ, नजानु नजानु।
बाबा तिमी नगर।
यसरी चाहिँ सबैजना भइरहेछ। नमस्कार, मर्निङ मर्निङ। छेउमा नजानु है, लड्नुहुन्छ। यहाँ तल चाहिँ काम भइरहेको छ। मेरो साथी यता हुनुहुन्छ, हेर्नु होला। यसरी सबैजनाले काम गर्दै हुनुहुन्छ। जनताको घर बचाउनको लागि चाहिँ मेरो हिसाबले सबै श्रमदाताज्यूहरूलाई आह्वान गर्नुभए अनुसार चाहिँ आज यसरी बृहत श्रमदान पनि भइरहेको छ। ए लड्नुहुन्छ है। नमस्कार। भइरहेको छु। ए आम्मामा खतरा खतरा घन पनि भन्नुहुन्छ मेरो हिसाबले। बृहत श्रमदान भइरहेको छ। ऊ तल जानुभयो। नमस्ते दाजु। हेर्नु एकदमै खतरा छ। यसरी सबैजनाले चाहिँ मिलेर श्रमदान मार्फत यो ढुङ्गाहरू चाहिँ यहाँ भेला बनाउँदै हुन्छ। यो तार जाली गेटिङ लाउनको लागि हो। हेर्नुलाई निकै नै क्षति पुऱ्याइसकेको छ यो जनताको घरको उयो नहोस् भनेर, क्षति नपुगोस् भनेर चाहिँ हो। सबैजनाले चाहिँ यसरी बृहत रूपमा श्रमदान मार्फत चाहिँ यहाँनिर ढुङ्गाहरू चाहिँ थुपार्दै काम गर्नुभएको छ।
अहिले सानोहरू केही आउटहरू लिन्छ जस्तो लागेको छ मलाई।
यहाँनिर
देखिरहेको
बृहत काम भइरहेछ। मेयर साहबले चाहिँ उहाँहरूलाई चाहिँ खन्नको लागि सिकाउँदै हुनुहुन्छ।
उहाँहरूको काम
धरान उपमहानगरपालिकाका मेयर श्रमपिताज्यू चाहिँ यसरी आह्वान गर्नुभएको हाम्रा बाडामा सुनिता नाना हुनुहुन्छ, उहाँ पनि खतरा श्रमदाताजी हुनुहुन्छ। यसरी तार जाली गेबिङको लागि चाहिँ तयारी भइरहेको छ यो एरियामा। हेर्नु होला, मेयर साहब चाहिँ पर हुनुहुन्छ है, खतरा काम गर्दै हुनुहुन्छ। मेयर साहबले आह्वान गर्नु भएपछि चाहिँ यहीँ भेटिसकेको छ है। यो बेलले चाहिँ एरियामा भेटिसकेको छ, जोगाउनुको लागि चाहिँ खतरा श्रमदान भइरहेछ। निरन्तर रूपमा परेको बाढी पानीको कारण चाहिँ क्षति पुगेको हुनाले श्रमदान भएछ। यसरी तारजाले पनि गेबिङको लागि बुनेर चाहिँ यहाँनिर लाँदै हुनुहुन्छ। खतरा श्रमदान भइरहेको छ। हेर्नु है, यसरी पुरा काम भइरहेको छ। जब निरन्तर रूपमा परेको पानीले चाहिँ यसरी भल बेल आएर बाढी आएर चाहिँ निकै नै यहाँ कटान गरेको हुनाले जनताको घरहरू जोगाउनको लागि मेयर साहबले आह्वान गर्नुभयो अनुसार नै आज यहाँ बृहत रूपमा चाहिँ श्रमदान भइरहेको छ। उहाँहरूले चाहिँ पानीलाई चाहिँ यसरी अर्कोतिर चाहिँ पहुँचाउँदै हुनुहुन्छ। यसरी काम भइरहेको छ सबैजना, खतरा काम भइरहेको छ। डगी यता हो। जनताको घर बचाउनको लागि चाहिँ हाम्रा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू श्रमपिताज्यूले आह्वान गर्नुभए अनुसार चाहिँ यसरी श्रमदाताज्यूहरू पनि सबैजना आइपुग्नु भएको छ। आज बृहत श्रमदान भएको छ यो सूर्य मार्ग एरियामा हो। र हेर्नुहोला यो खोल्सीमा यो पहिले सानो थियो यो खरै खोला, पछिबाट यसरी कटनले हान्दै हान्दै गएको अवस्था छ। हेर्नुहोला घर उ यहाँ माथि छ, यहाँ घर यहीँ माथि छ, घर चाहिँ यहीँ माथि छ। यसरी यो तार जाली गेबिङ लाएन भनेदेखि चाहिँ यो घरलाई पनि क्षति पुग्नेछ, निकै नै माथिसम्म हान्नेछ है। त्यही भएर सबैजना सचेत रहनुपर्छ र यसरी बृहत श्रमदानमा हजुरहरू पनि स्थानीयवासीहरू पनि खट्नुपर्छ भन्न चाहन्छु हजुरहरूलाई। हाम्रो नगरपिता आफै नै यसरी खट्नुहुन्छ।
माथि तल झन्डा 2000 जना जम्मा मान्छे माथि तल लाइन भइरहेको।
आज निकै नै बृहत श्रमदान भइरहेको छ। आज यहाँबाट चाहिँ माथिसम्म तार गेबिङ लाउनेछ।
हाम्रो भाइरल भाइ पनि हुनुहुन्छ है, अरविन्द राई भाइ, निकै नै भाइरल हुनुहुन्छ यो भाइ पनि, खतरा काम गर्नुहुन्छ। हेर्नु ल,
यो गिरी लाएर मात्रै भएन, यहाँ पुरो पनि पर्ने रहेछ
हुन्छ नि।
त्यो।
नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, सूर्यबहादुर तामाङ।
सूर्यबहादुर तामाङ।
हजुर,
अनि हजुर कति नम्बर वार्डबाट आउनुभएको भन्नुभयो?
17 नम्बर शान्ति टोलबाट।
ए 17 नम्बरबाट, यहाँनिर 13 नम्बर वार्डको सूर्य मार्गमा होइन, सूर्य तामाङ आउनुभयो सूर्य मार्गमा काम गर्नको लागि होइन, आज श्रमदान मार्फत होइन, यहाँनिर जनताको घरहरू जोगाउनुको लागि आउनुभयो है।
हजुर, यो सूर्यमा। हजुर हजुर, हजुर
अनि हजुर मेयर साहबको अभियानमा जोडिनु भएको छ होइन, कसरी चाहिँ जोडिनु पुग्यो अनि मेयर साहबको अभियान कस्तो लाग्छ हजुरलाई?
हजुर। हामी मेयर साहबको अभियानमा जोडिनु भन्दा चाहिँ हामी कहिले जोड्यौँ भन्दाखेरि जुन कोकाको पानी सुरु भयो अनि त्यही सुरुदेखि नै हामी सुरु गर्दै आएको।
हजुर हजुर
अहिले लगभग 3 वर्ष हुनु लाग्यो।
हजुर। ए हजुर हजुर
उहाँको अभियान एकदम राम्रो छ र अब यो अभियान भनेको देशैभरि चलाउँदा चाहिँ एकदम राम्रो हुने रहेछ।
हजुर हो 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 हजुर हजुर
र किनभने अहिले विकास धेरै ठाउँ देखियो है। हुन त अब विरोधीहरूले भन्छ विकासै गरेन भन्छ है, नगरिकन अस्ति के अरे त्यहाँ तल भोटे पुलको पुल पनि लानु आँटेको थियो, त्यहाँ पनि हामी गएर कति 18 लाख दिँदा पनि नमानेको कारणले गर्दा त्यहाँ चाहिँ हामीले 7 लाखमा सिद्ध्यायौँ।
हजुर हजुर हो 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 ए हजुर हजुर
7 लाख पनि खर्च त्यति।
ए हजुर हो हो
अब ढुङ्गाहरू आफ्नै सबै होइन।
हो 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 हो
अहिले जुन मेन चाहिँ भनेको कुरा चाहिँ उहाँले जुन खोलाको ढुङ्गाहरू रोकिदिनु भयो एकदम राम्रो लाग्यो।
हो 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 हजुर
किनभने त्यो ढुङ्गा नति त किन्नु पर्थ्यो, त्यो ढुङ्गा 5000 ट्र्याक्टरले किन्नु पर्थ्यो, 4500 4000 पर्थ्यो ट्र्याक्टरको।
हजुर हजुर हो हो हजुर हजुर
अहिले त्यो ट्र्याक्टरको ढुङ्गा किन्नुभन्दा आफ्नै श्रमबाट काम पनि फ्री हुने, ढुङ्गालाई दाम पनि नपर्ने क्या। त्यो जुन भनौँ ट्र्याक्टरलाई तेल सेल हाल्यो होइन, अनि त्यो तेल सेल हालेर आफ्नै ट्र्याक्टर छँदैछ नगरमा होइन, लग्यो, तिनीहरूले नै बोक्दा पनि काम हुँदो रहेछ क्या मजाले।
हजुर हजुर हो हो हजुर हो हो हो
अनि जे होस् धरानको विकास राम्रो छ अहिले।
हजुर हजुर। अनि हो, अनि अरूहरूलाई के भन्न चाहनुहुन्छ श्रमदानमा नआउनुहुनेहरूलाई?
अब अरूहरूलाई हामी के भन्छौँ भने हामीसँग आएर जोडिनुहोस्, यसरी नै यो श्रम गरौँ।
हो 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 हजुर हो हो
नेपालमा काम गर्नु पर्दो रहेछ, काम गरेको जिउ पनि ठिक हुने, धेरै तगडा हुने।
हो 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 हो
अब म धेरैचोटि पेसाले पनि हान्यो मलाई होइन, अनि त्यसले गर्दाखेरि अहिले म यो काममा लागिकन धेरै हल्का जिउ पनि भएको छ, धेरै राम्रो पनि भएको छ, रोगहरू पनि नलाग्ने रहेछ क्या काम गर्दाखेरि, पसिना बगाउनु पर्दो रहेछ भन्ने चाहिँ लागेर अनि सबैजनालाई यसरी नै हाम्रो यो श्रम लागेको छ।
हो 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 हजुर ए हजुर हजुर हो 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 हो
अहिले त देशैभरि भन्दा पनि अब धेरै ठाउँ देखिसकियो, जस्तो दमकमा पनि हिजो अस्तिको दिन देख्यो, त्यहाँ पनि पुरा अहिले श्रम गरिरहेको छ।
हो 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 हजुर
अहिले दमकमा पनि पुरा स्वतन्त्रबाट भइसकेको छ, त्यहाँ पनि काठमाडौँमा भइसकेको छ र इलामतिर पनि भइसकेको छ।
हजुर हजुर
अब जहीँ तहीँ हुँदैछ क्या। अनि यसरी नै अब हामीहरूले एउटा के भने भोट गरेर त्यो भ्रष्टाचार गर्नुको लागि हामीहरूले भोट पर्खेर मात्रै हुँदैन, भोटमा अर्काको त्यो के अरे एक छाक खाना खाएर बिकेर हामी नहुने रहेछ अब।
हजुर हजुर
त्यो कारणले हामी चाहिँ स्वतन्त्रमा पक्का स्वतन्त्रै हो अब हामी चाहिँ।
हजुर
र यसरी नै धेरैवटा पार्टीमा गरियो, गर्दा गर्दा 36 सालदेखि सुरु गरेको अहिलेसम्म पार्टीले लन्ड्याएको लन्ड्याएको जस्तो तस्तै केही पनि गरेन, काहीँ केही गरेन।
ए हजुर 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 हो हो हजुर
त्यस कारणले गर्दाखेरि हामीहरू अहिले जुन यो हर्क साम्पाङ अभियानबाट चाहिँ हामीले धेरै काम गरिसक्यौँ।
हजुर हजुर हो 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 हजुर
अब के अरे पानीहरू पनि हामीले ल्यायौँ, पानीहरू पनि दुईवटा पानी उहाँ कोकादेखि ल्यायौँ, दुईवटा पाइपमा आइसक्यो।
हजुर हजुर हो हो हजुर हो
अब हामीलाई अहिले पानी खानु पनि छेलो छेलै छ।
हो
हामीलाई पहिला बेलुकादेखि ढुकेको बिहान 8 बजेसम्म पनि हाम्रो भोलि गर्ने कामलाई पनि त्यही पानी रुँदा रुँदै हाम्रो दिन जान्थ्यो।
हजुर हजुर हो अनिदो हुन्थ्यो होइन रातभरि।
तर अनिदो हुन्थ्यो रातैभरि अनिदो।
हो हजुर
अब पालोमा बस्दा बस्दा अहिले त अब एकदम राम्रो छ, सुविस्ता छ, हामीलाई स्वर्ग पुगे जति भइसकेको छ धरानमा।
हजुर
अब सरसफाइ कार्यक्रम भइराखेको छ, सबै कुरामा उहाँको भिजन चाहिँ धेरै भएको रहेछ क्या हाम्रो हर्क।
हजुर हजुर हो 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 हजुर हो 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 हजुर हो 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 हजुर हजुर हो सबैजना यसरी आउनु पऱ्यो होइन?
पहिला मान्छे चिन्नु सकिएन, यस्तो मान्छे पहिला चिनेको भए अहिलेसम्म यस्तो नहुने रहेछ, यति राम्रो हुने रहेछ। अहिले हेर्नु न माथि बाटोदेखिको सबै यत्तिकै पुरा तमाम छ होइन, श्रमदान गर्ने जुन श्रमदानदाताहरू तमाम छ उहाँहरू चाहिँ। हजुर, अब अहिले हाम्रो 17बाट पनि थुप्रै आएको छौँ, थुप्रैजना छौँ, अब आइरहेको छ, अझै पनि आउनेवाला छ, अझै पनि आउँछ।
हजुर हुन्छ हजुर हो हो हजुर हो हो
अब आज सकिएन र भोलिको दिन पनि रह्यो भने भोलि पनि आउने भन्ने कुरा भइरहेछ उहाँ गाउँमा।
ए हजुर हजुर
अब चाहिँ हामी आफ्नो गाउँ आफै बनाउँ भने जस्तो अहिले धरानलाई धेरै हामीले सेभ गरिसकेका छौँ र खुसी पनि लागेको छ एकदमसँगले।
हजुर हजुर
अब खानुपिउनुको लागि बाहिरबाट दिनुभएको छ, सबै कुरा बाहिरबाट छेक्नु भएको छ।
अँ हजुर
युकेदेखि सहयोग आएको आएकै छ होइन। अब उहाँहरू लाउरे पार्टीहरू पहिलादेखिको भएर अहिले धरानलाई धेरै माया गर्दैछ।
हजुर हजुर हो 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 हो
साँच्चै भनौँ भने त अधिराज्यभरिको नै धरानमा आइसकेको छ मान्छेहरू काम गर्नुको लागि, आएर काम गर्दै हुनुहुन्छ सबैजनालाई म धन्यवाद पनि दिन्छु उहाँहरूलाई होइन।
हो हजुर हो हो हजुर हजुर हो
यो हाम्रो धरान हो, हामी पनि यहीँ हुर्केको यहीँ बसेको अहिलेसम्म भनेदेखि।
हो हजुर
अनि अब यसरी नै उहाँको श्रम उहाँले सिकाउनु भयो श्रम गर्नु होइन, सँगसँगै गरिराख्नु भएको छ।
हजुर
मेयर साहबले पनि सँगसँगै बराबरी बेल्चा हानिराख्नु भएको छ र यसरी नै भइरहेछ र खुसी लागेको छ हामीलाई।
हजुर हो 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 हो
किनभने पहिलाकोहरू त चिल्लो गाडीमा हिँड्ने, अनि चिल्लो गाडीमा हिँड्ने अनुहारै देख्नु नपाइने, कस्तो छ हाम्रो मेयर भनेर भोट भएको दिन चाहिँ हजुर हजुर भन्दा खुट्टा ढोग्नु आउने, अनि पछि चाहिँ चिन्नु नसक्ने उहाँहरूले चाहिँ लास्टमा कसैलाई चिन्नै नसक्ने र देख्नु पनि नपाइने।
हो हजुर ए हो हो हो
अहिले त हातेमालो गरिरहनु भएको छ उहाँ त यत्तिकै अब जनताहरू झन् झन् उर्लेको उर्लेको आइरहेको छ उहाँ माथि होइन, जनताहरू आइरहेको छ।
हजुर हो हजुर हो हजुर हजुर
यो खुसी लागेको छ हामीलाई, एकदम खुसी हो यो भनेर यसरी नै गर्नु पर्दो रहेछ भनेर चाहिँ हामीले अहिले चाहिँ हामीलाई पनि यो चेतना मलहरू यो ज्यान ऊहरू सबै भइसक्यो क्या अहिले चाहिँ।
हजुर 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 हजुर
किनभने उहाँको अभियानमा लागिएर चाहिँ हामीलाई धेरै राम्रो भएको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब यो जहिलेसम्म पनि हामी यो काम चाहिँ छोड्ने छैनौँ क्या, गरे गर्ने हो।
हजुर हजुर साथ सपोर्ट भइरहेको छ। हजुर हुन्छ।
हजुर भइरहेको छ यो काम चाहिँ। अब जहाँ भए पनि हामी त्यहीँ पुग्छौँ। आज पनि मैले आफ्नै टेम्पूमा लिएर आएको छु उहाँहरूलाई होइन, र पनि हजुर चलाउँछु म, टेम्पो ड्राइभर पनि हो, पहिलादेखि नै म चलाउँदै आएको हो।
हजुर अँ ए हजुर टेम्पो पनि चलाउनुहुन्छ? ए हजुर हजुर ए हजुर हजुर जे होस् राम्रो राम्रो।
अनि अहिले पनि भ्याउँदा भ्याउँदा म साथीहरू सबैलाई बोकाएर लिएर पनि आउँछु।
ए ए ए ए कति राम्रो।
अहिले पनि 3-4जना लिएर आएको टेम्पूमै, डाइरेक्ट लिएर आएको।
हजुर
मलाई त्यो यसो अलि सहयोग गर्नुको लागि मलाई केही छैन, सहयोग भने यो हाम्रै काम हो, हाम्रै जनताको लागि हो क्या, यो कुनै बाहिरको होइन होइन, केही फरक परेन।
हजुर हो हो हजुर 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 हो एकदम एकदम हजुर अँ हो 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 हजुर हजुर सही कुरा।
1 लिटर तेल जल्यो होला, 1 लिटर तेल जल्दा मलाई केही जस्तो पनि लाग्दैन, त्यो आफ्नै लागि हो भनेर चाहिँ। अनि सबैले माया गरेर गर्नुपर्छ हाम्रो जनतामा।
अँ हो हजुर हो हजुर हजुर हो हो
हेर्नुहोस् यत्रो घर, यहाँ घरै यो जानु आँटिसकेको छ, त्यो कारणले थाहा नपाएर उहाँ गोलघर पर पुग्यो, उहाँले फेरि घुमाएर फर्काएर तल जानुका चोकतिर घुमेर आएको नि यता।
ए ए हजुर ए हो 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 हजुर
त्यसले गर्दा चाहिँ अलिक हामीलाई अलिक थाहा नभएर भरे अनि यहाँ यो सूर्य मार्ग भन्दो रहेछ, यहाँ भनेर अरूले भनिदिएर अनि आइपुग्यौँ हामी पनि र खुसी लागेको छ।
ए हजुर ए हजुर हजुर
यसो नै अब चलिरहेको छ कामदाम मजाले होइन।
हो हो हजुर
र अब पहिलाको त चिल्लो गाडी खोज्ने मात्रै, सबैजना आफू आफू बस्ने सुत्ने खाने मजा मात्रै गर्ने रहेछ, यस्तो त गर्दै नगर्दो रहेछ।
हो हो हजुर हजुर हो हो हजुर हो हो
अहिले हेर्नुहोस् त, अहिले 2 वर्षमा कमसेकम बिरुवापात मात्रै 50 लाख रोप्यो भनेपछि सानो कुरा हो यो। त्यत्रो 50 लाख बिरुवा रोपियो, त्यो पनि एउटा भिजन हो।
सही कुरा। हो हो मरुभूमिलाई होइन एकदम हराभरा बनाइयो, पर्यटकहरू आउनुहुन्छ होइन।
हराभरा पारिदिनु भयो उहाँले, एकदम खुसी। अहिले देशैभरिको त्यही हेर्न आउँदा पनि दिनमा हजारवटा, लगभग हजारवटा टेम्पूलाई उहाँले सोरुम खोलिदिनु भयो भनौँ न त्यहाँ खानुको लागि।
हजुर हजुर हो हो सही कुरा।
किनभने त्यहाँ आउने जाने पर्यटनहरूलाई कति मजा भइरहेछ अहिले।
हो हो हो
यता ड्राइभरले पैसा कमाएर खुसी भइरहेछ टेम्पूहरू, हामी नै खुसी छौँ भनौँ न।
हो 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 सागसब्जी बिक्री भएको छ त्यो एरियामा होइन।
अब
हजुर चटपटै बिक्री भएको छ।
सबै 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 त्यहीँ सबै त्यहीँ नै छ, माग्नेदेखि लिएर थाङ्ने सबै त्यहीँ छ।
ओहो हो हो गाइनेदेखि लिएर होइन एकदम एकदम।
हेर्नुहोस् त कति ठुलो काम भयो त त्यहाँ, एकदम राम्रो भइरहेछ अहिले त्यहाँ।
हजुर हजुर
भनौँ उनीहरूले अहिले एउटा हर चिजमा त्यहाँ त्यो हराभरा हेर्नु जाने गर्दाखेरि त्यहाँ बिक्री वितरण हरेक कुरा, कुचोहरू पनि सस्तो छ त्यहाँ, 50 रुपियाँ गोटा दिन्छ कुचोहरू पनि।
हजुर हजुर
अब यहाँ दोकानमा गयो भने 100 रुपियाँ गोटा, उहाँ सस्तो पाइछ अहिले।
हजुर हो हो हजुर
र राम्रो पनि एकदम राम्रो छ त्यहाँ अहिले।
हजुर
त्यो अन्धेहरूले पनि मागेर पनि जीविका चलाइराखेको छ उहाँहरूले अहिले।
हो
सबैले 50-50 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ हालिदिन्छ तिनीहरूलाई पनि।
हो उहाँहरूले पनि होइन, उहाँहरू भिन्न क्षमता भएकोहरू भन्नुहुन्छ होइन, उहाँहरूले पनि गाएर पनि होइन कमाउँदै हुनुहुन्छ होइन।
हजुर गाएर खाइरहेछ अहिले।
हो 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 सही कुरा।
बदाम बेच्ने बेचिरहेछ त्यहाँ, धेरैजनाले काम पाएको छ क्या त्यहाँ।
हजुर
अब झन् सोनिया पारोहाङ खुल्यो भने झन् त्यहाँ झन् ठुलो, झन् त्यहाँ हजारवटा भन्दा पनि बेसी त टेम्पो नै जान्छ त्यहाँ।
हो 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 हो
अनि सबैको जीविका चल्छ नि त मान्छेको होइन, एउटा खाने वातावरण भयो नि त।
हजुर हो हजुर
यसरी पो हुँदो रहेछ विकास भनेको त।
हो
अब पहिलाको मान्छेहरूले भन्थ्यो हामी विकास गर्ने, पहिला चाहिँ ढाँट्यो है, आमामामामामा यहाँ के अरे माटो खोज्नु चाहिँ कहाँ पुग्नुपर्छ, सर्दु खोला पुग्नुपर्छ भन्थ्यो।
हजुर हो हजुर हो
पिचै पिच मात्रै सबै भन्थ्यो, के को बनाउँदो रहेछ, ढाँटेर ढाँटेर पहिलाकोहरूले सबले ढाँटेर राजनीति ढाँट रहेछ, यो त राजनीति त भएन, यो त डाइरेक्ट भयो नि त होइन।
हजुर देश र जनताको लागि होइन?
हजुर, यो चाहिँ एकदम देश र देश बनाऊ भनेर चाहिँ सबै लागि परेका छन्।
हजुर। हो हो। हजुर।
अहिले सबै देशैभरि नै सबै ठाउँ नै भनौँ न, सबै ठाउँ नै अब श्रममै उत्रिनुपर्छ क्या मान्छेहरू।
हो। हजुर, सही छ।
त्यति भए चाहिँ ठिकै छ, राम्रो छ, खुसी पनि खुसी, आनन्द छ अहिले।
हजुर हजुर हजुर। हो हो हो।
अब उहाँहरू होइन खानु ओर्नु सबै बाहिरबाट ठेल्नु भएको छ, खाजा खाने, भात मासु खाने सबै बाहिरबाट पैसा दिएको छ, ड्याङ्की ड्याङ दिइरहेको छ उहाँले, बाहिरबाट नै थामेको छ।
हो। हजुर हजुर। हो।
अनि कति यो सबै कुरामा चाहिँ उहाँले नै गरिराख्नु भएको छ र धेरै कुरा अहिले नगरमा पनि उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
हजुर।
किनभने अब जेसिबी किनेको छ दुई दुईवटा, टिप्पर किनेको छ दुई दुईवटा, उता के अरे ट्र्याक्टर छ दुई दुईवटा, फेरि यसपालि नयाँ जोडेको, अब त्यसमा फेरि रोलिङहरू पनि छ।
हो हो हो।
अब एक दुईवटा मिसिन भयो भने झन् राम्रो।
माया धराने बेसार उद्योग खोल्नुभयो।
उद्योग खोलिदिनु भयो। अब त्यहाँ पनि त कतिले त अब श्रम पायो नि त, त्यहाँ पनि कतिले त अब उनीहरूले हाजिरा पाए, त्यहाँ पनि अब साबुन फ्याक्ट्री हुनु पर्यो, हामीहरूलाई साबुन फ्याक्ट्री भयो झन् कति त्यहाँ पनि हुन्छ होइन।
अब माया धराने साबुन अब आउँदैछ। हजुर हजुर। हो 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 हो। हजुर।
उहाँको त्यही भिजनहरू चाहिँ सम्पूर्ण रहेछ क्या उहाँसँग चाहिँ, यस्तो गर्दा यस्तो हुँदैन, अगाडि नै उहाँले देखिसक्ने क्या त्यो कुराहरू।
हो हो हो। हजुर। हो हो। हजुर।
अनि त्यही
देशमा चाहिँ उद्योग कल कारखाना बन्द भइरहेको अवस्थामा मेयर साहबले होइन माया धराने उद्योग पनि खोल्नुभयो होइन बेसार, अब साबुनको होइन उद्योग पनि हुँदैछ।
हो हो एकदम खुसी लागेको छ। अब हामीहरूलाई अहिले अब त्यही हामी त्यही खान्छौँ, अब हामी त्यही किन्नेवाला छौँ अब भक्काभक्की।
हो हो। हजुर। हो हो
किनभने पहिला त ब्रान्ड भन्थ्यो, भुसहरू मिसाउँथ्यो, पिठो मिसाउँथ्यो होइन, त्यसमा इँटाको के अरे इँटाको धुलो के के मिसाउँछ भन्थ्यो होइन।
हो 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 हो।
अब अहिले त ओरिजिनल अर्ग्यानिक हो नि त अहिले त होइन, आफैले बनाएको, आफ्नो हातले बनाएको राम्रो छ, थोरै पनि धेरै हुने लाग्ने, त्यो ठिकै छ।
हजुर हजुर। हो हो। हजुर। हो हो। हजुर। हो हो।
अहिले त खुसी छौँ हामी, उहाँले गरेको कामलाई एकदम लाभदायक गर्नुभएको छ, खुसी छ।
हजुर हजुर हजुर।
अब अस्ति पनि हामीले सुन्यौँ उहाँले 3 दिनमा चाहिँ 16 लाखको बेसार गयो, देश विदेशदेखि पनि माग गरिरहेको छ भन्ने कुरा सुनेका छौँ।
हो। हजुर
अनि यस्तो अब आफ्नो आफ्नो जुन ठाउँ ठाउँमै अब जहीँ तहीँ नै नेपाल अधिराज्यभरि त्यही बेसार जानेवाला छ क्या, मायालु बेसार भनेर चाहिँ खुसी छौँ हामी पनि एकदम।
हजुर। हो हो। हजुर।
र अब त्यो हामी पनि अझै पनि किनेर लानेवाला छौँ उहाँहरूको त्यो, हामी त्यो अर्ग्यानिक हो क्या, त्यो चाहिँ त्यो दबाई पनि हुन्छ, त्यो खाँदाखेरि घाँटी दुखेको दबाई हुन्छ, रुगामार्गी लागेको दबाई हुन्छ, त्यसले धेरै काम गर्छ क्या।
हो हो। हजुर। हो हो हो। हजुर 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 हजुर।
बेसार भनेको चाहिँ एकदम राम्रो चिज रहेछ भनेर हामीले त्यो चाहिँ चिन्न सक्यौँ।
हुन्छ, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
हुन्छ, हस् हस् हस्। यसरी चाहिँ बृहत रूपमा श्रमदान भइरहेको छ। सबैजना श्रमदाताजीहरू हेर्नुहोला, तार जाली गेबिङहरू चाहिँ यसरी बुन्नु भएको छ। अब केही छिनमा नै यो तार गेबिङहरू चाहिँ लगाउनु हुनेछ। यो एरियामा हेर्नु एकछिनै हेर्नु होला दर्शकबिन, आज खतरा काम भइरहेछ। यसरी चाहिँ यो एरियामा चाहिँ यस्तो क्षति पुगेको छ। तसर्थ यहाँनिर मेयर साहबको आह्वानमा चाहिँ खतरा काम भइरहेको छ। अब तार जाली पनि लाउने काम हुँदैछ। र माथि हेर्नु होला, माथि पनि यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ जनताहरू, श्रमदाताज्यूहरू। र हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई कस्तो लाग्छ हजुरलाई? यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छौँ। यति भन्दै बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।